Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर दीपक बास्तोलासँग। उहाँ चाहिँ नि नेतृत्व विकासमा, व्यवस्थापनमा उहाँले चाहिँ विद्यावारिधि गर्नुभएको छ। नेपाली सेनामा लामो समय सेवा गर्नुभयो र त्यहाँबाट चाहिँ नि मेजर जनरलसम्म भएर रिटायर्ड हुनुभयो। अहिले अवकाश प्राप्त जीवन यो 2 वर्षदेखि उहाँले व्यतीत गरिराख्नु भएको छ। उहाँसँग चाहिँ आज हामी अलिकति नेपाली सेनाको मनोविज्ञानको बारेमा र उसको काम गर्ने तरिकाको बारेमा कुरा गर्नेछौँ। किनभने अहिले जेनजीको आन्दोलनमा नेपाली सेना किन टुलु टुलु हेरेर बस्यो भनेर धेरै मानिसहरूले प्रश्न गरेका छन्। भद्रकालीबाट सिंहदरबार र सर्वोच्च अदालत पनि जोगाएन सेनाले। जसले सिंहदरबार जोगाउँदैन, जसले आफ्नो परमाधिपतिको निवासलाई जोगाउन सक्दैन, त्यसले देश कसरी जोगाउँछ भनेर आज मानिसहरू प्रश्न गरिरहेका छन्। त के हो त, सेना किन टुलु टुलु हेरेर बस्यो होला त? आज हामी त्यसमा चर्चा गर्नेछौँ। सँगै यो नेतृत्व विकासको बारेमा चाहिँ धेरै ठुलो बहस अहिले नेपालमा हुन थालेको छ। पुराना राजनीतिक दलका नेताहरूले यदि समयमै आवधिक अधिवेशनहरू गर्ने, नेतृत्व चयन गर्ने, नेतृत्व हस्तान्तरण गर्ने, आफूलाई निष्कलङ्क राख्ने, स्वच्छ बनाउने गरेको भए यत्रो ठुलो वितृष्णा हुने थिएन भनेर अहिले धेरै ठुलो बहसहरू भइरहेको छ। हुन त संसारभरि नै अहिले वितृष्णाले राज गरेको छ, नेपालमा मात्र होइन। हामी कहाँ लगत्तै संसारभरि नै इन्डोनेसियामा पनि भयो, फिलिपिन्समा पनि भयो, मोरक्कोमा पनि भयो, इन्डियाको लद्दाखमा पनि भयो, धेरै ठाउँहरूमा, फ्रान्समै पनि भयो, यो जेनजीको आन्दोलन भयो। सबैतिर हेर्दै तपाईँले जानुभयो भने त्यहाँ वितृष्णा देखिन्छ। वितृष्णाको कारणहरू ठाउँ अनुसार, परिस्थिति अनुसार, भूगोल अनुसार फरक हुन सक्दछन् होला। हामी कहाँको वितृष्णाको कारण चाहिँ नि भ्रष्टाचार र नेतृत्वको हस्तान्तरण नहुनु मूल कुरा मानिएको छ। त्यसो भए एउटा भनिन्छ नि, यो आर्ट अफ रिटायरमेन्ट भनिन्छ, यो अवकाश लिने पनि एउटा समय हुन्छ नेताहरूले, खास गरी जो जो नेतृत्वमा पुगेका छन्, त्यो चाहिँ हाम्रो नेताहरूले किन सिकेनन् त? त्यो नसिक्नुको कारण के हो त? र अब गर्नुपर्ने कामहरू के हुन् त? उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ, सन्चै हुनुहुन्छ?
हस् हस्, नमस्कार सर। सन्चै सर।
कुराको सुरुवात चाहिँ मलाई अलिकति अब तपाईँ त्यत्रो लामो समय चाहिँ नि 30औँ वर्ष चाहिँ नि सेनामा बिताउनु भयो, 36 वर्ष है, 36 वर्ष धेरै ठुलो समय थियो।
36 वर्ष। हजुर हजुर हजुर।
अहिले सेनाको बारेमा धेरै प्रश्नहरू मानिसहरूले गरिरहेका छन्। म कुराको सुरुवात चाहिँ त्यहाँबाट गर्न खोजिरहेको। यो 2 दिन 23 गते र 24 गते आन्दोलन भयो। 23 गतेको एउटा राजनीतिक प्रकृतिको आन्दोलन थियो, असन्तुष्टि वितृष्णा त्यहाँनिर थियो। 24 गतेको विध्वंसात्मक थियो र त्यो विध्वंसात्मक आन्दोलनमा सम्भवतः नेपालको चाहिँ नि नजलेको ठाउँ भयो। सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपतिको निवास, संसद भवन, यी सबै चिजहरू जलेर नेताजीहरूका घरहरू पनि, व्यापारीका घरहरू पनि, सपिङ कम्प्लेक्सहरू पनि जले। अरू कुराहरूको बारेमा त मानिसहरूले बिस्तारै त्यसलाई अलिकति ठिकै छ भने जस्तो देखिन्छ। तर सिंहदरबार कसरी जल्यो, सर्वोच्च अदालत कसरी जलाउनुबाट रोक्न सकिएन, राष्ट्रपतिको निवास कसरी जोगाउन सकिएन, नेपाली सेना के हेरेर बसेको थियो, अहिले मानिसहरू प्रश्न गरिरहेका छन् र सायद तपाईँले यो प्रश्न देखि पनि राख्नुभयो होला। तपाईँलाई के लाग्छ, सेना किन चुप लागेर बस्यो?
अब यसमा के भयो भनेदेखि अब त्यो आक्रोश आइसकेपछि एउटा 20 जना मान्छेहरूले ज्यान फालिसकेपछि उनको आफन्त सबै हुँदाखेरि अब देशमा एक किसिमको अराजक अवस्था सिर्जना भयो र नेपाली सेनाको ह्यान्डल गर्ने कुरामा हाम्रो संविधानले एउटा सुरक्षा परिषद बनाएको छ। सुरक्षा परिषदपछि क्याबिनेटले डिसिजन गरेर राष्ट्रपति हुँदै प्रधान सेनापतिलाई कुनै त्यस्तो स्वविवेकी अधिकार पनि दिएको छैन। र अर्को कुरा के हुन्छ भने नेपाली सेना विश्वमा अहिले शान्ति स्थापनामा नम्बर 1 अवस्थामा आएको छ, हामीले सबैले गर्व पनि गर्छौँ र त्यहाँको जनभावना, मनोविज्ञान सबै अध्ययन गरेको छ। जब यो मान्छेको जनभावना अनुसार त्यस्तो किसिमको आक्रोश त्यो लिँदाखेरि त्यसलाई अब एउटा हामीले त सिकेको के भने एक गोली एक दुश्मन भनेको जस्तो एउटा गोलीले एकजनालाई मार्नै पर्ने भन्ने हुन्छ। जब फायर गर्छ सेनाले त्यो कन्डिसनको कुरा हुन्छ। सेनाले कति ठाउँमा पोस्ट लिएको छ त्यो ठाउँमा त्यसरी नै मान्छे हताहत भएको भए र त्यसको क्षति भनौँ न बङ्गलादेशमै हेर्दाखेरि 1500 प्लसमा क्षति भयो, प्रधानमन्त्री नै भाग्नुपर्ने कन्डिसन आयो भनेदेखि अब हाम्रो नेपालमा त्यो भएको भए आज नेपाली सेना र जनता, नेपाली जनताको सम्बन्ध कस्तो हुन्थ्यो र अहिले हाम्रो यो सडकमा विदेशीहरूले गस्ती गर्नुपर्ने अवस्था आउँथ्यो कि आउँदैन थियो। त्यसकारण यो जहिले पनि के हुन्छ भने के यो चाहिँ प्रो एन्ड कन्स भन्छ र म्यानेजमेन्ट यो सेक्युरिटीमा नि फोर्स फिल्ड एनालाइसिस भन्ने हुन्छ, के गर्दाखेरि हामीले जित्छौँ। त्यसकारण सिंहदरबार जल्नु एउटा हार जस्तो भए पनि देश जिताउनेमा, देश बचाउनेमा, देशमा नेपाली सेना हजुर हामीले नै कन्ट्रोल गर्नेमा अहिले त एक किसिमको शान्ति छायो नि यहाँ, त्यो अवस्था आउनेमा सेनाले ठुलो भूमिका खेल्यो भन्ने कुरा अब म सुरक्षा पनि बुझेर त्यही ठाउँमा 36 वर्ष गरेको हुनाले र नेपाली सेनाको इतिहासै हेऱ्यो भने पनि
मतलब यदि सेना चाहिँ तपाईँको भनौँ न 23 गते नै अथवा 24 गते नै भनौँ न अर्ली 24मै आएको भएदेखि चाहिँ नि हताहतीको सङ्ख्या चाहिँ धेरै हुन्थ्यो है,
होइन यस्तो जुन किसिमको
किनभने मास त एकदम फैलिसकेको थियो, त्यो विध्वंस गर्दै हिँडिसकेको थियो, त्यसलाई नियन्त्रण गर्नको लागि त नानी बाबु आगो लाउनु हुन्न यो भनेर त मान्दैन थियो होला।
हजुर मान्दैन थियो, त्यसको पनि तरिका थियो। अघिल्लै दिन सेना परिचालनको घोषणा गरेर र त्यो किसिमको जनतालाई सूचित गरेर कर्फ्यू बिहानैदेखि लगाएर सबलाई घर घरमै राख्न सकेको भए यो क्षति पनि हुँदैन थियो।
भनेको 23 गते नै बेलुकी
23 गते बेलुकी जुन घटना घट्यो अब भोलि यस्तो हुनसक्छ भनेर प्रिडिक्सन गरेर तिनटै सुरक्षा फोर्स अनि त्यसपछि आएर गुप्तचरको पनि उसमा त्यहाँ चाहिँ नि पहिल्यै मोबिलाइज भएको भए,
मतलब कर्फ्यू त लगाइएको थियो।
तर ढिलो भयो, ढिलो भयो, ढिलो भयो र जुन किसिमबाट
यसको अर्थ चाहिँ कि हाम्रो नेपालको प्रहरीले मात्रै चाहिँ यस्तो खालको दङ्गाहरू नियन्त्रण गर्न सक्दो रहेनछ भन्ने चाहिँ यो अनुभव हो यो।
होइन प्रहरीहरूको कुरा के देखियो भनेदेखि अब हाम्रो एउटा सुरक्षाको कुरा गर्दाखेरि हामीले सुरक्षा संरचनाहरूलाई कसरी तहस नहस गरेका रहेछौँ। अहिले चाहिँ नि हामीले 47 सालपछि सोकल डेमोक्रेसी भनेर आएको कुरा गर्दाखेरि अब 30वटा प्रधानमन्त्रीज्यूहरूले अहिले मैले हजुरलाई कुरा गर्दाखेरि 14वटा प्रधानमन्त्रीज्यूहरूको त कार्यकाल जम्मा लेस देन अ इयर भनौँ न, एक वर्षभन्दा कम कार्यकालको प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ।
कम कम
त्यस्तै प्रहरीमा पनि एक महिनाको आइजिपी हुने त्यस्तो किसिमको कुराहरू 30 वर्षे कुराहरूले गर्दाखेरि एउटा पर्मानेन्ट खालको लिडरसिप भएन। त्यसकारण 3 वर्षको त्यहाँ टेन्युर हुने आइजिपी हुनु पर्यो भन्नाले आफ्नो सिस्टमबाट हुने हुनु पर्यो र त्यहाँ चाहिँ नि भोलि लिडरसिपमा जानलाई पोलिटिकल लिडरलाई चाहिँ नि भेट्नुपर्छ भन्ने किसिमको वातावरण हुनु भएन। आफ्नो पेसागत दक्षता आफ्नो किसिमको तिखारिएर बस्ने हुनु पर्यो। र अहिले चाहिँ नि हाम्रो पनि के भने यो अहिले एउटा हामीले हेर्नुपर्ने बेला के आयो भनेदेखि काठमाडौँमा जुन पपुलेसन अहिले चाहिँ नि आयो, पपुलेसन जुन द्वन्द्वपछि जुन माइग्रेसन भएर यहाँ पपुलेसन आयो, त्यसकारण हामीले प्रहरी सङ्ख्या पनि थप्नुपर्छ। प्रहरी पनि हाम्रो चाहिँ नि त्यो किसिमको सुरक्षाको कुरालाई पुगेन।
पुगेन।
अनि संसारमा जिडिपीको अलमोस्ट 3% सम्म पनि सेक्युरिटीमा खर्च गरेको देखिन्छ। हाम्रो 1% जिडिपीभन्दा कम खर्च गरेका छौँ। त्यसकारण जस्तो भनौँ न 23 गतेकै एउटा घटनालाई हेरौँ, हामीले अब माइतीघरबाट मुभ आयो भनेपछि 200-300, 400, 500 जना प्रहरीहरू डन्ठा लिएर एउटा लट्ठीले चाहिँ नि कन्ट्रोल गर्ने तहमा, त्यसपछि टियर ग्यासको तहमा, त्यसपछि बेरिकेडको तहमा, त्यसपछि दमकल वाटरको चाहिँ नि ऊ चाहिँ नि गर्ने तहमा, त्यसपछि घोडै होस् 15-20वटा पुलिसका घोडाहरू दौडाएर भिडलाई तितर बितर विदेशमा त देखिन्छ। त्यसपछि भोल्टेजै लगाएर पनि एउटा प्रहरीले सानो भोल्टेजले छोयो भने मान्छे सक भएर जान्छ, मर्दैन। त्यो किसिमबाट कन्ट्रोल गर्दै इक्विप भयो भने त गोली हान्ने अवस्थामा आउँदै आउँदैन नि क्राउड।
यसको अर्थ चाहिँ हामी कहाँ हाम्रो तयारी भएन।
हाम्रो तयारी नै छैन, तयारी भयो, सूचना हुनुपर्थ्यो, सूचना भएन।
तयारी हुनको लागि सूचना हुनुपर्थ्यो, सूचना भएन। हामीसँग चारवटा सुरक्षा निकायहरू छन्।
हजुर
नेपाली सेना भइ नै हाल्यो, सशस्त्र प्रहरी भइ नै हाल्यो, नेपाल प्रहरी भइ नै हाल्यो र अनुसन्धान विभाग भनेर अलग्गै हामीसँग युनिट छँदै नै छ।
हजुर हजुर
अनुसन्धान विभागको काम त देशमा के भइरहेको छ भनेर अनुसन्धान गर्नको लागि पहिला उसले सूचना सङ्कलन गर्छ नि, त्यो निकममा भयो त्यसो भएदेखि
हजुर। तर त्यो किसिमबाट आकलन गर्न सकिएन। अहिले चाहिँ नि हजुरलाई कतिको ऊ छ, मैले न्युजमा देखेको थिएँ, इजरायलमा बेस रहेको एउटा चाहिँ नि यो इन्टरनेट कम्पनीले गरेको सर्वेमा नेपालको अस्तिको आन्दोलनमा 35% फेक आइडीबाट त्यो चाहिँ नि मुभमेन्टलाई चाहिँ नि एरोगेन्ट गराउने, उत्साहित गराउने, एन्टी उसमा चाहिँ नि 35 चाहिँ नि एआई जेनेरेटेड चाहिँ नि फल्स चाहिँ नि त्यो प्लेटफर्महरू, प्रोफाइलहरू खडा भयो भन्ने कुराहरू आइरहेको छ 35%।
35% भयो,
अब अहिलेको जेनेरेसनको अब हाम्रो सुरक्षा त अर्को डाइमेन्सनको थ्रेट छ, एआई कुनै कुरा भएको हुँदैन। जस्तो उदाहरणको लागि एउटा बाइडेनको अमेरिकाकै चुनावको कुराको बेलामा के आयो त्यहाँ भनेदेखि बाइडेनकै हुबहु भाषामा भोट नगर, अब भोट हाल्ने बेला गयो भने यस्तो डेमोक्रेटिक मान्छेले पनि भोट नहाल भन्छ र भने त्यो त इन्टेलेक्चुअल क्राउड हो नि, त्यो उनीहरूले त तुरुन्तै त्यसलाई यो गलत हो, यो फेक हो भने भोट पनि हाले।
तर
तर हाम्रो जस्तो दूर दराजमा बस्ने नेपालीलाई ल यस्तो भनेको छ है भन्यो भने चुनावकै मुखमा कसैले चाहिँ नि आफ्नो एउटा पोलिटिकल लिडरले भोट नहाल भनेको छ भनेर एआईबाट बनाएर प्रचारित भयो भने गाउँको मान्छे भोट हाल्न जाँदैन हाम्रो नेपालमा, पत्याइदिन्छ।
पत्याइदिन्छ।
त्यसकारण हाम्रो चाहिँ यो एआईको पनि ऊ छ र अब
भनेको सुरक्षाको चुनौती भने त हिजो चाहिँ फिजिकल कुरा थियो, अब त डिजिटलको कुरा आयो है।
थियो डिजिटलको कुरा आयो। त्यसकारण अहिलेको हाम्रो हजुरले भनेको गुप्तचरले पनि यो डिजिटल संसारमा जस्तो इजरायलले गर्दो रहेछ, नेपालको हजुरको त्यो जलाउनुभन्दा अगाडिसम्म कतिवटा प्रोफाइलहरू एक्टिभ थिए, त्यसपछि कस्तो एक्टिभिटी त्यहाँ देखा पर्यो अनि कता गयो क्राउड, कता मुभ भयो भन्ने कुराको त्यस्तो किसिमको एनालाइसिस हाम्रो गुप्तचरले गर्नु पर्यो, उनीहरूले गरिरहेको छ,
अहिले उसले उनीहरूले गरिराखेका छ। भने हाम्रो गुप्तचर चाहिँ कस्तो भयो भन्दाखेरि परम्परागत
परम्परागत भयो, त्यो भएन। त्यसकारण त्यो अहिले जुन किसिमको डिमान्ड
भनेपछि हामीले यो सुरक्षा निकायहरूको पनि एउटा रिफर्म जरुरी भयो।
एकदम यो यसमा ध्यान दिनुपर्छ। अहिले चाहिँ देश विकास भनेकै सुरक्षामा हुन्छ।
अहिले चाहिँ सुरक्षामा हुन्छ। अहिले चाहिँ तपाईँको जस्तै प्रहरीको बारेमा त प्रशस्त चर्चा भइ नै रहेको थियो, अनुसन्धान विभागको बारेमा त हामीले नै भर्खरै चर्चा गऱ्यौँ, यति धेरै सशस्त्रको बारेमा पनि हुने नै गर्दथ्यो, तर कमै चर्चा हुने गर्दथ्यो।
हजुर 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 हजुर
सेनाको बारेमा चाहिँ यो राष्ट्रिय सेना हो, यो चाहिँ अन्त्यमा सबैले हात उठायो भने अनि यो छ भन्ने एउटा विश्वास पनि भएको थियो।
हजुर।
यो जेनजेको आन्दोलनमा चाहिँ सेनामाथि धेरै प्रश्न, खास गरी चाहिँ नि आफ्नै परमाधिपति भनेको पुलिसले आफ्नो एकाडेमी जोगायो, सेनाले आफ्नो परमाधिपतिको निवास पनि जोगाएन भनेर पनि प्रश्न गरियो।
अब यसमा छ, यस्तो छ, सेनाको के भने कुन किसिमबाट क्राउड आएर कुन परिस्थितिमा कुन कन्टेस्टमा सेना त्यहाँ परिचालित भयो भन्ने कुरा माने राख्छ होइन। जस्तो मैले एउटा उदाहरण दिने गर्छु, म एरोनोटिकल इन्जिनियर भएको हुनाले जब दुईवटा इन्जिनै गयो भने पाइलटको हातमा त त्यसलाई ग्लाइड गरेर खोलामा हुन्छ कि सम्म ठाउँमा लगेर बजार्नु बाहेक उपाय हुँदैन, इन्जिन त गइसक्यो नि। भनेपछि सर्टेन लेयरहरू गइसकेर जब मास अनियन्त्रित भइसक्यो, अब सेनाले चाहिँ नि पट्टापट उसले त के भने एउटा गोलीले एकजना मान्छे मार्नुपर्छ भन्ने सिक्लाइ हुन्छ, उसले त डन्ठा हान्ने सम्झाउने भनेको त त्यो त अलिकति केही ऊ मात्रै हो, नत्र भने त जब आफूतिर अघि बढ्छ भने त सुरक्षाको लागि गोली प्रहार गर्नुपर्ने
मतलब सेना नै आउनु भने मतलब चाहिँ ऊ एक्सनमै आउने,
एक्सनमा आउने हो। त्यो एक्सनमा आउँदैन, त्यो आउँदैन भनेपछि त त्यो किसिमको लेभलमा सेना गइदियो भने त्यो म्यासाकर हुन्थ्यो।
सम्झाउन बुझाउनको लागि आउने। हामीसँग चाहिँ हाम्रो सेनाको अनुभव भनेको चाहिँ यो पिस किपिङमा चाहिँ यसको ठुलो अनुभव छ। यहाँले जुन भनिदिनुहुन्थ्यो नि होइन, विश्वमा चाहिँ नि शान्ति सेना भन्छ नि,
हजुर, अहिले त हामी नम्बर 1मा, शान्ति सेनामा त नम्बर 1मै छौँ।
नम्बर 1मै छौँ होइन।
हजुर हजुर
त यसले अब यसमाथि पनि प्रश्न त उठ्ने भयो नि त होइन, विश्वमा गयो नम्बर 1 छ यसको, आफ्नै देशमा यत्रो विध्वंस हुँदाखेरि चाहिँ नि यसले सुरक्षा दिनु सकेन, शान्ति कायम गर्न सकेन भनेर यसमाथि प्रश्न त गर्ने भएन।
हजुर। तर यस्तो छ, नेपाली सेनाले सुरक्षा नदिएको भन्ने मिल्दैन। किन मिल्दैन भने भाइटल इन्स्टलेसनहरू जहाँ चाहिँ राज्य जियो प्याराडाइज हुन सक्थ्यो, कम्युनिकेसन नेटवर्कदेखि एयरपोर्टदेखि लिएर त्यो सबै चाहिँ सुरक्षा गरेकै देखियो नि त। त्यहाँ प्रहरीहरूले त्यहाँ पनि हात छोडेकोमा सेनाले गरेकै छ। र अर्को कुरा के भने जुन किसिमको यो चाहिँ क्राइसिसमा यो कन्फ्लिक्टमा के हुन्छ भने एउटा एक्सकेलेसन फेज पनि हुन्छ, एकदम चाहिँ एग्रेसिभ फेज पनि हुन्छ। त्यो फेज केले ट्रिगर गर्यो भने त्यो 19-20 जना मान्छेहरूको डेथ, त्यो न्यू ब्लड नयाँ त्यसले गर्यो।
त्यसले गर्यो। तर सिंहदरबार र सर्वोच्च अदालत अगाडि 100 जना मात्रै सेना बसिदिया भए पनि त सायद यो आग लागिले जल्दैन थियो होला।
तर यसमा कस्तो भने हजुरको जुन किसिमबाट आए, अब आइसकेपछि त त्यहाँ केही एक्सन गर्नु परिहाल्थ्यो। कोही मान्छे चढ्यो त्यो फेरि हुलको साइकोलोजी कस्तो हुन्छ भने त्यहाँ गएपछि सज्जन मान्छे पनि एग्रेसिभ निस्किन्छ। त्यो हुलको एउटा रिसर्चले पनि मैले देखेको थिएँ र त्यो किसिमको एकदम ज्ञानी मान्छे पनि त्यहाँ गएर अराजक बदमास भइदिन्छ।
ए सज्जन पनि बदमास हुन्छ।
त्यो कन्डिसनमा आएर त्यहाँ एक दुईजनाको डेथ भयो भने नेपाली सेना हत्यारा सेना भन्छ। हाम्रो सेना हत्यारा सेना भनेर दाग लाग्नु राम्रो हुन्छ कि हाम्रो सेनाले हामीलाई माया गर्छ, नेपालीलाई माया गर्छ। मैले एउटा आर्टिकल पनि पढेको थिएँ एकजना सुरक्षाविदको, उहाँले के भन्नुभयो भने नेपाली सेनाले कसैको सत्ता जोगाउने सेना होइन, नेपाली सेना भनेको देश जोगाउने सेना हो, नेपालीलाई जोगाउने सेना हो। कुनै पनि रिजिम चेन्ज हुन्छ, परिवर्तन हुन्छ भने जस्तो एउटा भनौँ न पृथ्वीनारायण शाहको पालादेखि कति चेन्जहरू हुँदै हुँदै आए, राणा रिजिम भयो, अरू रिजिमहरू हुँदै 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 मोनार्क पछि पनि यो सेना कन्टिन्यू गरेको छ। त्यसले गर्दाखेरि त्यतिखेर नै प्रश्न उठेको थियो, राजाको सेनाले राजालाई साथ दिएन, तर नेपाली सेनाले जनतालाई नै साथ दियो, मेजोरिटीलाई साथ दियो जनता। किनभने हामी जस्तो म पनि 36 वर्ष गरेँ, म नि नेपाली हो, म आफ्नै समाजको मान्छे हो, यहीँको प्रडक्ट हो, भनेपछि मेरो पनि आत्मा हुन्छ भने जस्तो सेनाले सबैको भावनाको कदर गर्छ।
तपाईँको यो पोइन्टमा चाहिँ म केमा सहमत छु भने सेना उत्रेपछि एक्सनमा उत्रन्थ्यो र उत्रिँदाखेरि एक गोली एक मान्छे, किनभने गोली खेर जानुहुन्न भन्ने सिद्धान्त भयो।
मलाई ठुलो क्षति हुन्थ्यो हजुर, हुन्न भने सिद्धान्त हजुर हो।
तर आगो लागिसकेपछि निभाउनु दमकलले निभाउनु त सक्थ्यो नि त।
तर यस्तो अब के छ भने त्यो किसिमबाट परिचालन हुनै नसक्ने अवस्था, त्यो साइकोलोजी हेर्दाखेरि के होस् थियो। अब त्यो घटनालाई अहिले हामीले पिसफुल टाइममा हामीले छलफल गर्दाखेरि यस्ता प्रश्नहरू अझ बढ्दै बढ्दै जान्छ।
ए
तर त्यतिखेरकै कन्टेक्स्टमा आर्मीले ठिक गरेकै देखिन्छ।
मतलब आर्मीले चाहिँ नि जे गर्नुपर्ने हो त्यो गरेन भनेर तपाईँलाई गिल्टी फिल चाहिँ
हजुर, मलाई छैन। कुनै एक गोली एक दुश्मनको हिसाबले हामीले कुनै प्रतिरक्षामा कुनै चिज एउटा भौतिक संरचना जोगाउनलाई नेपाली जनताको हत्या गरेको भए अब त्यसले के हुन्थ्यो भने भोलि एग्रेसिभ भएर यहाँ कन्ट्रोल गर्न सकेन भने त युएनको च्याप्टर 9 जस्तो एक्टिभेट भयो भने त यहाँ त हामीले नबोलाए पनि विदेशीहरू आउन पाउने हुन्छ। जब सेनाले जनता मार्न थाल्छ त्यो ठाउँ त अनि हामीले द्वन्द्वग्रस्तमा हामी पिसकिपर भएर गए जस्तो अवस्था आउँछ। त्यो आउनु भनेको के राम्रो हो त? विदेशीले त त्यो चाहन पनि सक्छन्, नेपाली सेना एग्रेसिभ होस्, सडकमा आइदियोस्, दुई चारजना मान्छे मारोस् भन्ने चाहना पनि हुनसक्छ विदेशीको।
ए सडकमा आइदियो।
त्यसकारण यो ग्लोबल पावर कन्टेक्स्टमा कुन कुन पावरले यो खेलेका छन्, यो सबै कुरा सेनाले स्टडी गरेको छ र अहिलेको लिडरसिपले एकदम राम्रो सुझबुझ साथ गर्नुभएको छ,
ए भनेपछि अहिलेको आर्मी चिफ भनेको सिएनसीलाई चाहिँ यो राम्रोसँग थाहा छ कि सेना उत्रन हुन्छ कि हुँदैन, उत्रिएपछि चाहिँ नि गोली हान्न हुन्छ कि हुँदैन, अथवा अहिले हामी साइलेन्ट बसौँ भन्ने कुराको बारेमा अहिले एउटा राम्रो एनालिसिस गरेर यो स्टेप चाले हो त।
सबै थाहा छ। हुँदैन हजुर,
त्यस भएदेखि यदि मान्नुहोस् सेना चाहिँ नि अब पुलिस पनि ब्याक भयो, एपिएफ पनि ब्याक भयो अथवा सकेन त हामी जानुपर्छ, अब यो हाम्रो कर्तव्य हो यो भनेर सेना उत्रिएको भए चाहिँ के हुन्थ्यो?
एकदम राम्रोसँग, किनभने हजुर हजुर। तर यसमा कस्तो छ भने सेना जस्तो मेटेरियल अथवा भौतिक संरचना र ह्युमन बडीको कुरा गर्दाखेरि बाहिर पनि मैले देख्छु कतिपय ठाउँमा, जस्तो जापानमा प्राइम मिनिस्टरलाई गोली ठोक्दा प्राइम मिनिस्टरलाई जोगाउने हुन्छ, त्यहाँको स्टेज जोगाउन सेना बस्दैन, उहाँलाई जसरी हुन्छ छिटो निकाल्ने हुन्छ। हाम्रो राष्ट्रपतिज्यू पनि सुरक्षित हुनुहुन्थ्यो, राष्ट्रपति कार्यालयकै त्यहाँको सुरक्षाको कुरा गर्दाखेरि त्यति ठुलो क्षति नै भएको छैन। त्यो जुन फ्रन्टमा अलिकति छ, मेन उहाँको निवास, उहाँको ऊ महत्त्वपूर्ण डकुमेन्टहरू त्यहाँ कुनै ठुलो क्षति भएको छैन जति बाहिर प्रचार गरिएको छ। म नजिकबाट त्यहाँको सुरक्षाकर्मीहरूसँग, त्यहाँको जिम्मा लिएकोसँग पनि मैले कुरा गरेको थिएँ, जिज्ञासा राखेको थिएँ। त्यो आन्दोलनकारीलाई पनि थाहा छैन कि कहाँ महत्त्वपूर्ण कुरा छ भनेर। त्यो जुन गऱ्यौँ भने
भने उनीहरूले फ्रन्ट फेसमा चाहिँ आगो लगाए, तर खास रेसिडेन्सियल एरिया र अरू त अर्कै ठाउँ छ नि त त्यहाँ
लगाए एकदम त्यहाँ सुरक्षित छ, त्यो एकदम सुरक्षित छ। अब सिंहदरबारको केसमा जुन किसिमबाट सेनाले त्यहाँ गरेर रोक्न सक्थ्यो अथवा सक्दैन थियो भन्ने प्रश्नहरू अहिले आउँछन्, अहिलेको कन्टेक्स्टमा आउँछ।
हो।
तर त्यसलाई चाहिँ नि हामीले बिगारिसक्यौँ। जस्तो मैले जहाजको इन्जिन फेल भइसकेपछि पाइलटको हातमा त्यसलाई लगेर कुनै सुरक्षित ठाउँमा राख्ने
ए तपाईँको आशय चाहिँ के भने पहिलादेखि नै कन्ट्रोलमा लानु पर्थ्यो भनेको 23 गते बिहानदेखि नै एउटा एक किसिमको नियन्त्रणमा हुनु पर्थ्यो।
एकदम हजुर हजुर हुनुपर्थ्यो।
होइन, त्यो भइसकेपछि हामीले भन्छौँ नि एउटा पहिरो जाने एउटा फर्मुला नै के भन्छ भने एउटा ढुङ्गाले दुईवटा ढुङ्गालाई ठोक्छ, दुईटाले चारवटालाई ठोक्छ, तल जाँदासम्म एउटा ठुलो चाहिँ ल्यान्डस्लाइड हुन्छ।
ल्यान्डस्लाइड हुन्छ।
त्यसकारण हामीले कहाँ रुटमा जानुपर्छ भने यो रुट त त्यो 23 गतेमा पनि जान हुँदैन। हामी त नेपाल प्रहरीलाई राजनीतिकरण गरेर त्यहाँको चाहिँ लिडरसिपलाई क्षयीकरण गरेको बाट ल्याउनुपर्छ। लिडरसिपलाई चाहिँ जहिले पनि पछि लाउने बनाएको। तर म अहिले हजुर मार्फत के भन्न चाहन्छु भने यो अहिले इन्ट्रिम सरकारले नै सक्छ भने त्यहाँको लिडरसिपलाई 3 वर्ष गराइदियोस् न। म अहिलेको प्रेजेन्ट लिडरसिपलाई चिन्दैन नजिकबाट,
त अहिलेको प्रेजेन्ट लिडरसिपको त अब सायद सकिने बेला भइसक्यो अवधि,
होइन कुनै पनि एबिसिडी लिडरसिप जो आउँछ
उहाँको 2-3 महिनाको मात्रै कार्यकाल हो जस्तो लाग्छ।
स्टेबिलिटी, जब लिडरसिपमा स्टेबिलिटी छैन भने त्यो अर्गनाइजेसन के हुन्छ भने अब एक वर्षलाई हो भने त कम हुन्छ भने जम्मा एक महिनाको लिडरसिप हो, उहाँले के गर्नुहुन्छ भन्ने किसिमको भावना हुन्छ मान्छेमा, पर्सनल बायस हुन्छ। त्यस कारण लिडरसिपमा 3 वर्ष हामीले दिनुपर्छ, नम्बर 1। अर्को कुरो त्यहाँको लिडरसिपले सक्सेसरलाई तयारी गरेर हिँड्न पाउनुपर्छ, न कि आइजी हुनलाई फेरि पोलिटिसियनकोमा जाने हुनु हुँदैन। जस्तो हजुरलाई मैले एउटा उदाहरण गर्दा मैले हालै अक्सफोर्ड युनिभर्सिटी भिजिट गर्ने मौका पाएँ। त्यहाँ नेपाली प्रोफेसर हुनुहुन्छ एकजना, उहाँलाई भेटेँ। यहाँको कुलपतिलाई चिन्नुहुन्छ भिसीलाई? अह चिन्दैन भन्नुभयो। नाम थाहा छ? छैन। भने प्रोफेसरले भिसी चिन्दैन अक्सफोर्डको, किनभने प्रोफेसरले आफ्नो किताब चिन्छ, आफू के डेलिभर गर्ने के पढाउने विद्यार्थी चिन्छ, विद्यार्थीको साइकोलोजी चिन्छ, भिसी चिन्दैन।
अक्सफोर्डको।
भिसी कसले गर्छ? एउटा कमिटी छ, एकाडेमिसियनहरूको कमिटी छ, उनले चुज गर्छन्। प्राइम मिनिस्टरले अक्सफोर्डको भिसी चिन्छ? चिन्दैन। अक्सफोर्डको भिसीले प्राइम मिनिस्टर चिन्छ? चिन्दैन। हामीले यहाँ के गर्यौँ? भिसी भने जस्तै प्रहरी पनि के गर्यौँ भनेदेखि पछि लाग्नु पर्यो, मन्त्रीको पछि उभिदिनु पर्यो। उसले संस्थामा काम कहिले गर्ने, त्यहाँको रिफर्म कहिले ल्याउने? त्यस कारण उसले त्यो ओहो यहाँनिर मेरो डिफिसियन्ट छ, ग्याप छ भनेर मूल्याङ्कन कहिले गर्ने? एक महिनाको आइजीले अफिस बुझ्ने कि संस्था बुझ्ने? त्यस कारण त्यो धाराशाही कसले गर्यो, जिम्मा त त्यसले पो लिनुपर्छ त। जसले चाहिँ नि संस्थालाई कमजोर गराइदियो, जसले त्यसलाई रिइन्फोर्स गर्ने मेहनत गरेन, जिम्मा त उसले पो लिनुपर्छ त। जस्तो मैले एउटा घर बनाउने, मेरो घरमा आएको एउटा
भनेपछि बहस त त्यहाँबाट सुरु गर्नु पर्यो नि त, जसले नेपाल प्रहरीलाई प्यारालाइज गरायो र आफ्नो आगे पछि हिँड्ने चाहिँ एउटा पहरेदार जस्तो बनायो, त्यहाँबाट सुरु गर्नु पर्यो।
एकदम गरायो बनायो हो, जसले नेपाली सेनाको साइज डाउन साइज गर्नुपर्छ भन्छ, जसले चाहिँ बजेट दिँदैन, जस्तो 46 सालभन्दा अगाडिको बजेटमा 50% कटौती गरेर तलब मात्रै खाएर बस भनेर सेनालाई गरेको मलाई पनि अनुभव छ,
अहिले पनि डाउन साइज गर्नु पर्यो भन्ने कुरा त बहसमा आइरहन्छ।
आउँछ। त्यसकारण यो चाहिँ नै समस्या हाम्रो पोलिटिकल उसमा छ के कोही मान्छेले किन ल अहिले चाहिँ नै सेनालाई किन सिंहदरबार जोगाइनस् भन्दाखेरि त्यो मान्छेहरूले किन प्राइम मिनिस्टर त्यतिखेर केयरटेकर प्राइम मिनिस्टर त हुन्छ, लिडरसिप त भ्याकुममा छैन, राजीनामा हालेर स्वीकृत भए पनि अर्को नआइन्जेल तिमी भन्ने हुन्छ। उहाँले क्याबिनेट राखेर अथवा आफैले चाहिँ सेना युज गर्नु पर्यो भनेर लेखेर दिएको खै, राष्ट्रपतिलाई दिएको खै, वैधानिक सेनालाई वैधानिक बाटोबाट ल तिमी बाटोमा आऊ भनेको खै। त्यसकारण नेपाली सेनालाई त एउटा रुल अफ इङ्गेजमेन्ट त थाहा छ नि त, रुल अफ लमा विश्वास गरेर हामीले काम गर्नुपर्छ, संविधान पालना गर्नुपर्छ भनेको सेना हो नि त। सुरक्षा परिषदमा 5 जना मन्त्री छ, रक्षा मन्त्री छ, अर्थ मन्त्री छ, परराष्ट्र मन्त्री छ, होइन, त्यो सबै गरेर अनि मुख्य सचिव छ। कसैले पनि सुरक्षा संवेदनशीलता बुझ्दैनन्। पहिला त सेना पनि थिएन, पछि संशोधनबाट सेनापतिलाई पुछारमा एउटा सदस्य सचिव जस्तो आगन्तुक जस्तो हिसाबले त्यो परिषदमा राखिदिएको छ। त्यो नै त्रुटि भयो, किनभने सुरक्षा विज्ञहरू राख्नु पर्यो जसले सुरक्षाको बारेमा पढेको छ। त्यहाँ अर्थमन्त्री हामीलाई चाहिएन सुरक्षाको डिसिजन गर्नेमा, परराष्ट्र मन्त्री चाहिएन जोसँग सुरक्षाको ज्ञानै छैन। त्यहाँ त बरु भुपु भए पनि कुनै एउटा विद्वान चाहियो अथवा पब्लिक सेक्टरबाट पनि पढेको सुरक्षामा दखल भएको मान्छे चाहियो भने त्यस्तो कमिटी हुनु पर्यो। त्यसले प्रधान सेनापतिलाई सल्लाह दिने, सुझाव दिने हुनु पर्यो। र एक ठाउँमा संविधानमा के लेख्नु पर्यो भने विषम परिस्थितिमा टेक डिसिजन, होइन, सुरक्षा नेसनल उसमा भनौँ न कति कुराहरू छ, इन्टरभेन्सन गर र पछि पार्लियामेन्टमा अथवा पछि कुरा भन।
भन्ने खालको हुनु पर्यो।
भनेको उसको हात अलिक खुल्ला छोडिदिनु पर्यो।
सेनापतिलाई चुन्नु पर्यो, तर दरो बनाउनु पर्यो।
यहाँ जहिले पनि एउटा यो विवादित विषय बनिरहन्छ क्या। जस्तै तपाईँहरूसँग कुरा गऱ्यो भने होइन पुगेन नि त, सङ्ख्या नै पुगेन भन्ने कुरा आउँछ।
हजुर हजुर
यता राजनीतिक कर्मीहरूको कुरा सुन्यो भनेदेखि चाहिँ नि यत्रो सेना के काम, यत्रो दाल भात खाएर बस्ने सेना भयो, यस के काम गर्छ?
हजुर।
कतिपय त के सुनिन्छ भने विकासको लागि अलग्गै एउटा युनिट बनाइदिउँ न सेनाको, यतिकै ब्यारेकमा बस्नुभन्दा त त्यतातिर काम लाग्छ भने पनि सुनिन्छ। यो जहिले पनि कन्फ्लिक्ट भइरहन्छ कि
तर यस्तो बुझ्ने मान्छेले के हुन्छ भने सुरक्षा एकदम चुनौती हो, विकास सुरक्षा एकदम त्यो के हो भने एउटा कोइनको दुईटा पाटो हो।
पाटो भयो
सुरक्षा भएको ठाउँमा विकास छ। अब हामीले सुरक्षा राम्रो प्रोभाइड गर्न सक्यौँ भने रेस्टुरेन्टहरू 24/7 खुल्छ, बजारमा कुनै ऊ हुँदैन। अहिले जो भनौँ न भाटबटेनी लुटिनु अनि उद्योगीहरू व्यापारीहरूको मनोबल गिर्नु, त्यसले के विकास हुन्छ त?
गिर्नु
अहिले चाहिँ नि धेरैजसो अर्थशास्त्रीले के भनेका छन् भने 8 वर्ष हामी पछि पऱ्यौँ भनेका छन्। अब हामी अलिअलि बामे सर्न थाल्छौँ, 8-10 वर्षमा संरचना बनाएर अघि बढ्न खोज्छौँ, फेरि पछाडि। भनेपछि एक कदम अगाडि एक कदम पछाडिकै फर्मुलामा नेपाल बसेपछि
भनेपछि पहिला पहिला सुरु हामी सुरक्षामा चाहिँ मजबुत हुनु पर्यो।
एकदम
त्यसको लागि सुरक्षा अङ्गहरूलाई मजबुत बनाउनु, अलिकति सुरक्षा निकायहरूको ह्यान्ड पनि लुज ह्यान्ड गरिदिनु पर्यो।
बनाउनु पर्यो। ओ
अलिकति डर मानेको मैले के देख्छु भने कतै पाकिस्तानको आर्मी जस्तो अथवा म्यानमारको जस्तो अथवा थाइल्यान्डको जस्तो यो पनि चाहिँ नि आउने हो कि राजनीतिमा भनेर डराएका हुन् कि राजनीतिक कर्मीहरू।
हजुर। अब जस्तै उदाहरणको लागि प्रहरी फोर्समा आफूले आफू अनुकूलको मान्छे नियुक्ति गरेर आफूले गल्ती गरे पनि जोगाइदियोस् भन्ने चाहना पोलिटिसियनले राख्नु गलत हो। र कुनै एबिसी भन्ने मान्छेलाई फलानु डिपार्टमेन्टमा लए काम गर्थ्यो कि अथवा मेरो गृह जिल्लामा लए मैले सजिलो पाउँथेँ कि भन्नु नै गलत हो। त्यसकारण पोलिटिसियनबाट त्यो जुन सुरक्षा संयन्त्र छ त्यसलाई छुट्याउनुपर्छ। अब
अहिले चाहिँ तपाईँको नेपाली सेनाले पोलिटिक्समा हात हाल्यो कि हालेन अस्तिको आन्दोलनबाट चाहिँ
हालेन, हालेको भए त प्रधान सेनापतिले अहिले हाम्रो कन्ट्रोलमा छ भन्नलाई कहीँ जानै परेको थिएन।
प्रधान सेनापतिले सम्बोधन त गर्नुभयो नि,
होइन, त्यो त के भने एउटा निकासको लागि एउटा जुन डेडलक भइरहेको छ प्राइम होइन, राष्ट्रपतिज्यूहरूले गर्नुपर्ने भन्दाखेरि पनि उहाँको अब कुन माइन्ड स्टेट थियो होइन, तर हुन त सुरक्षाकर्मीहरूसँग उहाँ कन्टिन्युस मोनिटर हुनुहुन्थ्यो, परम सेनाधिपति हो, सेनाले आदर गरेर उहाँकै गाइडेन्समा पनि कति कुराहरू भएको छ, त्यो कुराहरू कति कुरा बाहिर आउँछ कति कुरा आउँदैन।
त्यो त राष्ट्रपतिले गर्नुपर्ने थियो नि होइन?
त्यस कारण राष्ट्रपतिज्यूलाई पुरै टोटल्ली गरेर सेनाले अघि गरेको छैन।
त्यहाँ अलिकति अलिकति शङ्कास्पद कुरा के थियो भने राष्ट्रपतिलाई चाहिँ राजीनामा दिनको लागि सेनाले निरन्तर दबाब दिइरह्यो भनेर खुब कुराहरू आइरहेको थियो।
त्यो झुटा कुरा हो। त्यस्तो किसिमको राष्ट्रपतिज्यूलाई राजीनामा दिनुपर्छ ऊ गर्नुपर्छ भन्ने कुराहरू केही पनि छैन। तर सुरक्षाको कारणले गर्दाखेरि
त्यसपछि त्यसपछि राष्ट्रपतिलाई कोट गरेर चाहिँ नि किशोर नेपालले एउटा ट्विट पनि गर्नुभयो, बरु म मर्छु तर राजीनामा दिन्न भनेर।
हजुर,
बडा सङ्गीन
तर कति कुरा यस्तो रहेछ, यो कस्तो भने कुनै घटना घटेपछि मान्छेले यो काल्पनिक कुराहरू अति नै गर्दो रहेछ।
ए
जस्तो उदाहरणको लागि एउटा यहाँ भट्टे डाँडातिर यतातिर एउटा जहाज पाकिस्तान एयरलाइन्सको क्र्यास भयो, त्यतिखेर भोलिपल्टको कान्तिपुरको फ्रन्ट पेजमा एउटा के आएको थियो भने गोदावरीको मान्छेले त्यो त्यहाँको फ्ल्यास लाइटले पत्रिका पढ्यो भन्ने आएको थियो कि कतिखेर क्र्यास हुन्छ र पढ्छु भनेर कोही मान्छे बसेको पनि छैन। त्यो के हो भने यस्ता किसिमका अफवाहहरू।
यो अहिले सरकार जुन बन्यो सुशीला कार्कीको नेतृत्वमा, त्यसमा चाहिँ नि नेपाली सेनाले एक किसिमको मध्यस्थता भनौँ न, त्यो ट्रान्जिसन पिरियड थियो, किनभने त्यो केपी ओलीले राजीनामा दिइसक्नु भएको थियो र नयाँ सरकार बनिराखेको थिएन।
हजुर हजुर हजुर
मैले चाहिँ सेनाले हात हाल्यो कि राजनीतिमा भन्ने सन्दर्भमा मात्रै तपाईँलाई यो प्रश्न गर्न खोजेको। त्यो चाहिँ उहाँले चाहिँ प्रधानमन्त्री बन्नेको लागि सेनाले जुन एउटा अभ्यास गरे नि, उति बेला राजा ज्ञानेन्द्रले गरे जस्तो आह्वान गर्नु, को हो आउँ भनेर वार्ता गराउने जेनजीवालाहरूसँग चाहिँ नि सेनाकै हेडक्वार्टरमा, यसले चाहिँ नि सेना प्रवेश गर्न खोजेको थियो भन्ने कुरा त देखाउँछ।
हजुर हजुर। होइन, यसमा प्रवेश गर्न खोजेको छैन। तर के भयो भनेदेखि हाम्रो सिभिलियन माइन्डसेटहरू यस्तो डिटोरेट भयो कि किनभने उनीहरूले एउटा नैतिकता गुमाएको अवस्था आफैले आफैलाई फिल गरे। किनभने अहिलेसम्म पनि कतिपय राजनीतिक दलहरू बाहिर आएर पब्लिकलाई एउटा एवेर गराएको, हामी यो गर्छौँ होइन, हामीबाट केही गल्ती भयो भने नै हामीलाई चाहिँ माफ गर्नुहोस्, हामी यो गर्छौँ, हामी देशमा यो गर्छौँ भनेको त्यति चाहिँ अहिले जति हुनुपर्थ्यो त्यो छैन।
अझै छैन।
त्यो किसिमले गर्दाखेरि हामी कल्पना गरौँ त्यो बेलामा एउटा सिभिल माइन्डसेटको मान्छेले त्यस्तो विध्वंस देखेपछि उहाँहरूको एउटा साइकोलोजी पनि असर परिहाल्छ। सेक्युरिटी फोर्स जस्तो एउटा कुनै त्यस्तो द्वन्द्व सबै देखेको भोगेको अनुभव भएको त हुँदैन। त्यो भएपछि अब सेनाले चाहिँ नि जस्तो हेलिकप्टरबाट त्यत्रो चाहिँ नि ढुङ्गा हान्दाखेरि हेलिकप्टरमै क्षति पुगेर पनि उद्धार गरेको छ एक्स प्राइम मिनिस्टरलाई अनि अरू मन्त्रीज्यूहरूलाई गरेको छ। नेपाली सेनाले सम्पूर्ण आफ्नो बल चाहिँ नि एउटा उद्धारमा, पोलिटिसियनहरूलाई जोगाउनेमा होइन, त्यो किसिमबाट पनि गरेको देखियो। र त्यो बेलामा त्यो भ्याकुम स्टेजमा प्रधान सेनापतिले एउटा त्यो रोल खेल्नै पर्ने कुरा आयो, त्यो चाहिँ राष्ट्रपतिज्यूकै उसमा गरे। त्यसपछि त जब भवनमा अलिकति बस्न मिल्ने एउटा किसिमको वातावरण त्यहाँ बन्यो।
सेनाले त्यो ट्रान्जिसन पिरियडमा चाहिँ राजा ल्याउनको लागि पनि कोसिस गरेको थियो।
छैन, त्यस्तो छैन। नेपाली सेनाले कहिले पनि यो मान्छेहरूले के भन्छ भने यो सेनालाई अहिले चाहिँ सेनालाई प्रहार हुन थालेको छ। यो कस्तो रहेछ भने विदेशीले यहाँको हामीलाई ध्वस्त बनाउने, कमजोर बनाउने, त्यसपछि आफ्नो मनो इच्छा पुरा गर्नको लागि के रहेछ भने यहाँको कल्चर ध्वस्त गरिदिने, यहाँको चाहिँ संरचनाहरू ध्वस्त गरिदिने, यहाँ जसले चाहिँ जिम्मा लिनुपर्ने, जसलाई देश राष्ट्रियताको चाहिँ एउटा महत्त्व छ, जसले जिम्मा लिएको छ स्वाधीनताको, त्यो संस्थालाई कमजोर गराइदिने, त्यतातिर प्रश्न उठाइदिने कुराहरू मात्रै हो। सेनाले कहिल्यै पनि राजाकै बेलामा हेरौँ न, कहिले पनि हामी राजा जोगाउँछौँ भनेर नि लागेन।
लागेन।
अहिले पनि सेनाले कहिले पनि त्यो गरेको छैन। एउटा कुरा त अहिले सेनाले बोल्दैन, सेना त्यसरी बोल्ने अर्गनाइजेसन पनि होइन। सेनाले काम गर्छ, त्यो एक्सनबाट जनताले बुझ्नुपर्ने हो। तर हामी अलिकति एउटा इन्टेलेक्चुअलिटी अथवा अलिकति पढे लेखेको कुराले एनालाइसिस नगर्दाखेरि कहिलेकाहीँ हामीले के ठान्छौँ भने अब भूतपूर्व हामी जस्तोले देखेको कुरा त हामी बोल्छौँ, कतिपय गर्दाखेरि सेनालाई अहिले अलिकति प्रहार हुन थालेको छ पछिल्लो उसमा आएर।
हो,
किनभने जसले राम्रो काम गर्यो उसैलाई चाहिँ नि हामीले गऱ्यौँ भने त त्यो पत्याउनु हुँदैन।
सेनाले चाहेको भए त अस्ति राज्य सत्ता पनि लिन सक्थ्यो नि, होइन?
त्यो लिन सक्थ्यो नि, मजाले सक्थ्यो नि, लिन सक्थ्यो। 5-6 महिना गरेर ल चुनाव म गराउँछु भनेर अहिले प्राइम मिनिस्टरको ठाउँमा कुनै एउटा जनरल चाहिँ नि बस्न पनि सक्थ्यो। अब के भने परिस्थिति सबले देखेका थिए, ल यति भए पनि भनेर त्यसको लेजिटिमेसी पनि आउँथ्यो होला विश्वबाट।
केही मान्छेहरूले त सेनाले लिइदियोस् भनेर चाहिँ नि भनेको पनि
हजुर, नेपालमा भन्ने पनि गरिन्छ, तर त्यो सोलुसन होइन भन्ने नेपाली सेनालाई थाहा छ, एकदम थाहा छ।
राम्रोसँग बुझाएको छ। अहिलेको जुन सरकार बन्यो, यो सरकारमा नेपाली सेनाको स्टेक चाहिँ कति हो?
केही पनि छैन। यो चाहिँ पब्लिक ऊ हो। नेपाली सेनाको स्टेक भनेको संविधान प्रदत्त आफ्नो अधिकार हो। यसको चाहिँ के भने यो नेपालको सुरक्षा चुनौतीलाई ह्यान्डल गर्ने 100% जिम्मेवारी लिएको छ। त्यो 100% स्टेक सुरक्षाको नेपाली सेनाको हो। गभर्मेन्टको स्टेक भनेको गभर्मेन्टकै हो।
गभर्मेन्टको कुरा भनेको ठ्याक्कै त्यो आफ्नो काम जिम्मेवारी सिद्धियो
डिमार्केसन हजुर सिद्धियो। ग्लोबल कन्टेक्स्टमा जुन चेन्ज भएको छ, लिडरसिपले त्यो चेन्जमा आफ्नो जनतालाई सुसूचित गर्ने, त्यसमा उनीहरूलाई त्योबाट फाइदा दिलाउने गर्नु नसकेपछि को परिणाम हो यो।
भनेको कुरा आयो फेरि राजनीतिक नेतृत्वमा आयो।
नेतृत्वमै आयो। यहाँ त म यो नेतृत्वमा यति चाहिँ नै हाम्रो के भने नेतृत्व त मसँग क्लास लिन आउनुहोस् भन्छु म त। युनिभर्सिटीमा बाहिर विदेशमा म लिडरसिपमा जान्छु भनेपछि युनिभर्सिटीमा गएर 15 दिन 20 दिन पढ्ने हुन्छ। त्यहीँ हाम्रो छिमेकी देशको प्राइम मिनिस्टरले पनि युनिभर्सिटीका प्रोफेसरसँग कक्षा लिनुहुन्छ,
हाम्रो नेताहरूले क्लास लिनु पर्यो। अब उहाँहरूलाई के थाहा रहेनछ भन्नुहोस् त?
क्लास लिनु पर्यो। अब उहाँहरूलाई के थाहा छैन भने हामीले जनताको मनोविज्ञानबाट हामीले काम गर्नुपर्छ। एउटा चाहिँ नि के भने एउटा आफूलाई मन नपरेको इम्प्लोइबाट रेटिङ गराउनुपर्छ भन्ने हुन्छ म्यानेजमेन्टमा है।
ए
लिस्ट प्रिफरेन्सियल इम्प्लोइ भन्छ। मैले यसलाई हेट गर्छु, त्यसले नै मलाई हेट गर्छ, तर मलाई के भन्दो रहेछ हेरौँ न भन्ने किसिमले आफ्नो इभ्यालुएसन आफ्नो मान्छेसँग होइन अर्कासँग गराउनुपर्छ। जेनजी जेनेरेसनले के खोज्छ, उसको एउटा फोनमा हुन्छ सबै कुरा, रेस्टुरेन्ट त्यहीँ हुन्छ, उसको चाहिँ मनोरञ्जन त्यहीँ हुन्छ, उसको पढ्ने हुन्छ।
सम्पूर्ण।
म त यो जेनजीलाई पढाउँछु युनिभर्सिटीमा, म अहिले फ्याकल्टी प्रोफेसरको ड्युटी पनि गर्छु।
हजुर।
अनि त्यो हुन्छ अँगालो हालेर हिँड्नुपर्छ। ए सर भन्छन्, सर आज बढी भयो छोडिदिनुहोस् भन्छन्, ल भन्नुपर्छ।
ए
त्यसकारण भन्नाले उनीहरूको मनोभावना, किनभने उसलाई क्लासमा थुनेर मात्रै म पढाउन सक्दिनँ नि
अथवा मेरो 45 मिनटको क्लास हो, म लिन्छु लिन्छु भनेर
भनेर त्यो पुरानो जमाना छैन कि
भनेपछि हाम्रो पोलिटिकल लिडरसिपले नजानेको कुरा के हो भने मैले सिक्नुपर्छ भन्ने कुरा जानेको रहेन।
जानेन। अनि अर्को कुरा, एउटा कुरा के बुझ्नुपर्छ भने संसारमा ग्लोबल्ली अहिले जस्तो 96वटा देश पुगेको छ। त्यो सबैको रिसर्च गर्दा अक्सफोर्ड युनिभर्सिटीले के पत्ता लगायो भने 5 वर्षको टेन्योर लिडरसिपमा आयो। लिडरसिपमा किन 6 वर्ष भएन, किन 4 वर्ष भएन भन्दाखेरि उसले 3500 जना एक्जिक्युटिभहरूसँग लिडरहरूलाई उसले इन्टरभ्यू गर्यो। भनेपछि 4 वर्षको पिरियड आइडियल हो, हामी डेलिभर गर्छौँ भन्ने कुराहरू आयो। 6 महिना जति त्यहाँ सिक्ने र आफू पहिले सिकेर जाने र एम सहित जाने के, जस्तो म खेलकुद मन्त्री हुन्छु भने कतिवटा स्टेडियम बनाउँछु, कहाँ गर्छु, रिसोर्स कसरी गर्छु भन्ने प्लानमा जाने के, त्यो एक्सनमा जाने के, गएर सिक्ने होइन, पहिल्यै सिकेर जाने के।
ए ए गएर सिक्ने होइन।
त्यसकारण अनि त्यो मान्छे त थाक्छ नि जब काम गर्नुपर्छ। जस्तो मैले होइन भन्ने गर्छु, म एउटा किसानको छोरा हो भने अब हजुरकोमा म आएर गफ चुटेर खाना पाएँ, 2000 रुपियाँ हिँड्ने बेला दिइबक्छु, खन्न नै परेको छैन भने त भोलि नै बोलाउनु भन्छु, पर्सि नै बोलाउनु भन्छु। तर मैले खन्नै परेपछि त प्रत्येक दिन भोलि त थाकेँ भन्छु नि।
हो।
त्यसकारण हाम्रो लिडरसिपले डेलिभर गर्न थाल्यो भने मैले 2-3 स्टेडियम बनाएँ, मैले यति गरेँ, अब म रेस्ट गर्छु भन्नेमा जान्छ के। त्यसकारण यो 5 वर्षको टेन्योर आयो भने त अस्ट्रेलियामा अपवाद 3 वर्षको टेन्योर छ। हाम्रो आर्मीमा नि चिफ पहिला 5 वर्षको टेन्योर थियो, 4 वर्ष हुँदै 3 वर्षमा आयो। 3 वर्षलाई पनि एउटा डेलिभर गर्ने अवधिको रूपमा मान्छ, तर पनि 5 वर्षको अवधि हो। हामीलाई कतिवटा प्रधानमन्त्री भयो भन्नेसँग सरोकार छ त नेपालीलाई? छैन नि। हामीलाई स्टेबिलिटी र कसले कति डेलिभर गर्यो भन्ने छ। त्यसकारण मैले एउटा हजुरलाई भन्दाखेरि 30 वर्षमा त 35 वर्षमा त 5-7 जनाले भित्तामा फोटो झुन्ड्याउँथे होला नि।
हो,
30 जनाको फोटो झुन्डिएसँग त मलाई के सरोकार भयो, मैले डेलिभर के पाएँ होइन, कसले हेर्ने भनेपछि अहिले हामी भनौँ न, अहिले चाहिँ अहिले जुन यो चाहिँ विघटन भइसकेर गएका मन्त्रीज्यूहरू अरूहरूको कुरा गर्दाखेरि अहिले हजुर र मै एकछिन अनअफिसियल कुरा गऱ्यौँ भने हामीले 60% स्कोर गर्दैनौँ, उहाँहरूको यो जिम्मेवारी थियो, उहाँले यो काम गर्नुभयो भन्दैनौँ।
त्यही त्यो फोटो कसले हेर्ने?
अनि त्यो भइसकेपछि के देखियो भने डेलिभर नगरेपछि मान्छेले बजेट खोज्ने, अरू कुरा गर्ने, कामभन्दा डिभिएट भयो कि। अब म एउटा कुरा गर्छु, सबै पोलिटिकल पार्टीले चाहिँ नि एकदम स्याल कराएको जसरी 84 मिसन 84 मिसन 84 सबैले, कसैले एउटाले सुरु गर्यो, अर्कोले भने सबका 84 84 यहाँ 2/3 ल्याएर देखाउने हो भन्छ।
भने सबका सब
एउटा मिनिस्टरले त कन्भोकेसनमा गएर फलानुलाई कसैले छुने तागत छ, he is he भन्ने खालको एउटा विद्यार्थीलाई भन्छ। विद्यार्थी ग्रेजुएट हुनेवालाले टल्ल सुन्छ, मन्त्रीबाट ज्ञान गुण सुन्छु भन्ने छैन। त्यसकारण मैले भनेको अहिलेको जेन्जी पुस्ता म त सङ्गत गरेर थाहा पाएको उनीहरूलाई डेलिभर चाहिन्छ, गफ होइन।
गफ होइन।
84सम्म म यो दिन्छु, यति किलोमिटर बाटो गर्छु, यति रोजगारी दिन्छु, यो गर्छु।
हाम्रो पोलिटिसियन चाहिँ नि काम लाग्ने छैनन्, नलेजेबल छैनन् भन्ने कुरा पनि जेनजी पुस्ताले थाहा पायो।
मजाले थाहा पाएँ। उसले थाहा पाएर नै ऊ एकदम तिरस्कार भयो। अहिले मैले
हामी कहाँ एउटा एउटा रोग छ नि सर, जस्तो अघि हामी अनअफिसियली कुरा गर्दै पनि तपाईँ भनिदिनुहुन्थ्यो कि यो के अरे माइतीघरको चोकमा चाहिँ अड्डिनुपर्छ भन्ने चाहिँ मन्त्रीलाई थाहा छैन, त्यसले गर्दाखेरि थुप्रै धेरै दुर्घटनाहरू आउँछन् भनेर।
हो एकदम हजुर, म होइन, मैले यो हजुरसँगै पनि पहिला सुरक्षा, हवाई सुरक्षामा हामीले गफ गरेका थियौँ।
मलाई बडा रोचक लाग्यो तपाईँको त्यो कुरा चाहिँ। हो, कुरा गरेको थियौँ। हो
अहिले सान्दर्भिक हुन्छ। स्वर्गीय मन्त्रीज्यू रविन्द्र अधिकारीज्यू चाहिँ जुन पाथिभरामा क्र्यासमा पर्नुभयो र त्यहाँ 15 मिनट मात्रै होल्ड गरेको भए त्यो बादल छाङ्ग भएर आज उहाँ हामी बिचमा हुनुहुन्थ्यो। 15 मिनट किनभने VFR फ्लाइटमा बादलमा उड्न नमिल्ने जहाज हो भनेपछि त रोकिनु पर्थ्यो होइन। भनेपछि हाम्रो एउटा कल्चर कस्तो भयो भने हामी मन्त्री भयौँ, पावरमा भयौँ भने हामी नरोकिए पनि हुन्छ भन्ने भयो। हाम्रो कतिपय मन्त्रीज्यूहरू म थापाथलीतिर ड्राइभमा देख्छु, त्यो रातो बत्तीले उहाँहरूलाई छुँदैन, रोकिने ऊ पनि छैन, पनिसमेन्ट मन्त्रीले पनिसमेन्ट खानुहुन्छ भन्ने त सोचै छैन। भने चाहिँ रुल अफ ल, रुल बुकमा हिँड्यो भने त मलाई डिआइजी जोसुकै होस्, म कानुन अनुसार काम गर्ने मान्छे हो, मलाई आइजी बनाउनु के मतलब भयो, सिस्टममा को छ बनाइदेऊ भन्नु पऱ्यो नि त।
हो,
त्यसकारण अहिले के भयो, अहिलेको जेन्जी पुस्ताले के भन्यो भने 84 2/3 तैँले ले नले मलाई के मतलब, मलाई के डेलिभर हुन्छ 84सँग भन्ने भयो।
काम गर्ने भए अहिले गर, नगर्ने भए 84 मलाई के मतलब।
अहिले गएर हो भनेपछि एउटा कुरा सर, एउटा लिडरले स्ट्राटेजिक लेभलमा आइसकेपछि, जस्तो हाम्रो त मिलिट्री डिप्लोमेसी छ, हाम्रो चाहिँ नि जस्तो भारतकै पनि एउटा मानार्थ जनरलको पदावधि होइन, एउटा पदवी लिने छ, अथवा विभिन्न डिप्लोमेसीहरू छ, मिलिट्री डिप्लोमेसीहरू छ। हामीले नेपाललाई बाहिर चिनाउने हाम्रो प्रधान सेनापतिले विभिन्न मित्र राष्ट्रहरूको मान्छेसँग त्यही किसिमको मर्यादामा कुरा गर्ने कस्तो देखिन्छ नि, त्यो किसिमको एउटा लिडरसिप हाम्रो प्राइम मिनिस्टरले माइक्रो म्यानेजमेन्ट गर्नु हुँदैन कि भन्नाले उहाँले पार्टीमा कसलाई चाहिँ कर्नर गर्ने, कसको विरुद्धमा हेट स्पिच फैलाउने होइन।
छ।
उहाँ त कस्तो हो भने म्यानमारमा के भइरहेको छ, इन्डियामा के भइरहेछ, पाकिस्तानमा के भइरहेछ, ग्लोबल कन्टेस्टमा के भइरहेछ होइन, त्यहाँबाट केही सिकेर नेपालमा ल्याउन सक्छु कि, नेपालमा केही ए फलान ठाउँ त यस्तो छ भन्न सक्छु कि, अथवा त्यहाँको लिडरसिपसँग मैले कुरा गरेर मेन पावर अलिकति इम्प्लोइमेन्टको कुरा गर्न सक्छु कि, अथवा उनीहरूको लगानी यहाँ ल्याउन सक्छु कि भनेर त्यो किसिमबाट एउटा ग्लोबल कन्टेस्टको लिडर हुनुपर्ने। यहाँ त के भयो भने आफ्नै पार्टीको पनि सर्टेन मान्छेहरू, जुन अहिले एउटा शब्द म उच्चारण गर्नु पनि मन लाग्दैन किनभने म कसैलाई पनि त्यो भन्न सक्दिनँ के झोले कि के भन्ने शब्द एकदम ट्रेन्ड भएको छ।
भन्छ, हो हो हो।
त्यो झोलेहरू भने जस्तो वरपर घुम्नेको मात्रै लिडर हुनुहुन्छ र जस्तो
त्यही त हेर्नु न, सङ्गत पनि कसको गर्ने भन्ने कुरा पनि टुङ्गो लाउनु पर्यो होइन। जस्तै बाज तपाईँको उडेर कति माथि आकाशमा पुग्छ होइन, गणेउला हेर्नुहोस् त खोसिँदा खोसिँदा जमिन मुनि पुग्छ, हुने के होइन, टुङ्गो त लाउनु पर्यो।
एकदम हो नि, हुने के एकदम
हाम्रो लिडरसिपले चाहिँ नि म के हुने र हामी कहाँ पुग्ने भन्ने कुरा टुङ्गै लाउन सकेन।
एकदम त्यो भिजनै छैन, ऊ त्यहाँ त्यो गर्नै गएको छैन। जस्तो उदाहरणको लागि मान्छे प्राइम मिनिस्टर क्युमा बसेको छ, त्यो म्युजिकल चेयर जस्तो एउटा कुर्सीपछि अर्को कुर्सीमा बस्ने जनता कति फेडअप भयो। अहिले म हजुरलाई कुरा गर्दाखेरि म कसैको नाम कोट गर्न सक्दिनँ, तर एउटा समारोहमा एउटा सोसियल फङ्सनमा म थिएँ अनि मैले प्रश्न गरेँ के छ अहिले के भइरहेछ भनेपछि एउटा कुरा राम्रो भएको छ भने, सिंहदरबार जले पनि जे भए पनि एउटा कुरा राम्रो भयो भने के भयो भने नेताको भाषण सुन्न परेको छैन, कति एलर्जी रहेछ मान्छेहरूलाई भने एउटा पब्लिक सेन्टिमेन्टमा के भयो भने त्यो घटनाहरू घट्यो, मन दुख्यो, त्यो आफ्नो ठाउँमा छ, तर म अहिले हेप्पी छु किनभने रेडियो खोल्यो त्यसैको अनुवाद के आवाज सुनेको छु, टिभी हेऱ्यो त्यसैको सुनेको छु, कुनै प्रोडक्टिभ छैन भने कतिसम्म हेट छ त समाजमा,
अति नै मान्छेलाई।
अति नै त्यो पोलिटिसियन चाहिनेको जुन ऊ छ। र म त खुसी छु, रेडियोमा पनि अहिले विभिन्न कुरा आयो भन्ने कुरा आयो, सिचुएसनल कुराहरू।
तपाईँलाई लाग्छ नेपालको नेताहरूले चाहिँ नि यो कुरा रियलाइज गरे होला?
अब अझै पनि हामीले के छ भने अझै पनि हामीलाई यो सिचुएसन ल्याउनेमा हाम्रो दोष छैन, अर्काले गराएको भन्न थाल्यौँ भने त्यो दुर्भाग्य हुन्छ।
अहिले पनि छ नि त त्यो, यो अमेरिकनले गराइदियो, इन्डियाले यो गर्यो, यो गर्यो, यो छ नि त, यो त होइन।
ओ ओ ओ त्यो चाहिँ के हो भने लोकसेवामै गर्दाखेरि पनि म त राम्रो गरेको थिएँ, मलाई त राम्रो मान्छे भएर त्यहाँकै मान्छेले फेल गर्यो, पहिले त्यो हुन्छ भन्ने थाहा थियो भन्ने यस्ता किसिमका मिथहरू बाहिर आउँछन्।
हाम्रो केपी ओलीजीले त भन्नु भने होइन, बानेश्वरमा हालेको गोली पनि कहाँ पुलिससँग त्यस्तो बन्दुक नै थिएन, त्यहाँ अरू नै स्नाइपरहरू ल्याएर हाने।
हजुर हजुर होइन, त्यो भनेर पनि अब हुनेवाला छैन, उहाँकै हाइट घट्छ। अब एउटा रियलाइज के गर्नुपर्छ भने उहाँको एउटा पार्टीको, हुन त म कुनै पोलिटिकल पार्टीमा म छैन र ए पोलिटिकल नेचरबाट भन्दाखेरि उहाँहरूको शुभचिन्तकै भएर भनिदिन पनि सकिन्छ हामी नेपाली नागरिक, किनभने सबै पार्टीहरू दह्रो भयो भने, नेपाल दह्रो भयो भने, सुरक्षा भयो भने, अहिले चाहिँ नि सेक्युरिटी भनेकै पिपुल सेन्ट्रिक सेक्युरिटी हो। यसमा चार पाँचवटा कुरा छ। हेल्थ सेक्युरिटीको कुरा पर्छ, खाद्यान्न सेक्युरिटीको कुरा पर्छ। खाद्यान्न भएन भने तोडफोड कुरा भनौँ न, सबैकोमा पर्याप्त छ भने त किन बोकेर लाने यो भाटभटेनीको सामान भन्छ।
हो, कसले लुट्छ कसले चोर्छ।
त्यस कारण अब त्यो त झन् बढ्दै जान्छ। भनेपछि खाद्य सामग्रीको कुरा भयो, स्वास्थ्यको कुरा भयो, ऊ भयो, अर्को पोलिटिकल सेक्युरिटीको कुरा पनि छ के, पोलिटिकल। त्यस कारण हाम्रो लिडरसिपहरूको अधोगति हुनु, उनीहरूको डाउनफल हुनु, उनीहरूको चाहिँ हुनु भनेको चाहिँ देशको पनि एउटा गरिमा घट्नु हो। त्यसमा हामी खुसी हुन हुँदैन।
खुसी हुनु हुँदैन कि यो त हामीले झन् म्यानेज गर्ने
यो त हाम्रो नेता, हाम्रो देशको उसको मान्छे, हामीले झन् मेरो बुवाको मैले इज्जत गर्न सकिनँ भने हामी पनि त राम्रो हुँदैन नि त। अहिले कतिले भिसा रोकिरहेको छ भनेपछि त हामीले यो समाजमा मिलेर बस्न सकेनौँ भने त ग्लोबली हेर्छ नि त।
हो।
जस्तो इजरायलको एउटा कम्पनी, सेक्युरिटी कम्पनीले 35% फेक प्रोफाइलबाट नेपालको चाहिँ नि आन्दोलन सक्सेस भयो, अब हामी विचार गर्नुपर्छ है यो कुरामा भनेर उनीहरूले त्यहाँ रिभ्यू गरिसक्यो होइन।
आन्दोलनमा चाहिँ
त्यसकारण यो चाहिँ नि
सचेत राष्ट्रले गर्ने काम त्यो हो, अचेत राष्ट्रले गर्ने काम चाहिँ के भने फलानले गर्दा हाम्रो यहाँ
त्यो छ। अनि बाइडेनको पनि भएर रहेछ, चुनावमा भाग नलिनु, बहिष्कार गर्नु भनेर हुबहु गरेको रहेछ, त्यस्तो छ।
विध्वंस गराइदियो। अन्त्यमा नि सर, जस्तै चाहिँ अब यो सरकारको एउटा म्यान्डेट चाहिँ नि अब चुनाव गराउने छ भनेर।
हजुर।
तपाईँलाई लाग्छ धेरै मान्छेहरूले धेरै शङ्का गरिरहेका छन्, चुनाव त नहुने भयो, अर्को विद्रोह, अर्को पनि विद्रोह हुने भयो, यो विद्रोह चाहिँ नि फोर्स ल्यान्डिङ गरिएको छ, यो फेरि अर्को हुन्छ, के हुन्छ, यो विभिन्न ढङ्गबाट मानिसहरू जुन कुरा गर्छन्, यो कुरा तपाईँलाई यो बेकारको कुरा जस्तो लाग्छन् कि कुराहरूमा केही मतलब बेसलेस कुरा हुन् कि यसमा केही आधारहरू छन्?
अब यसमा पोलिटिकल पार्टीले 24/7 काम गरेर यसलाई रिभ्यू गर्नुपर्छ। आफ्नो लिडरसिप कहाँ चुक्यो, लिडरसिपको चाहिँ नि ट्रान्जिसन गर्नुपर्ने छ भने कसलाई चाहिँ नि अगाडि उभ्याउने हो भनेर सबैले त्यो एउटा गर्नुपर्ने हुन्छ। अर्को कुरो जनताले नै के बुझ्नुपर्छ भने हामीले हाम्रो राम्रो खालको नेता हामीले चुनावको माध्यमबाटै हामीले पठाउनुपर्छ, त्यस कारण चुनाव त हुनुपर्छ भनेर जनताहरू पनि त्यसमा सुरक्षित एउटा मेन्टालिटीमा सुरक्षा फौजको मोराल अप हुने गरेर गर्नुपर्छ। अब यो प्रहरीहरू अरूहरूले नि अहिले हुन्छ नि, या समाजमा त म यसो हेर्छु अहिले उद्धार गरेको देखाउँदा हिजो चाहिँ नि खोलामा पिटी पिटी प्रहरीलाई हत्या गर्नेहरूले हेर आज जनतालाई त्यही खोलाबाट प्रहरीले जोगायो भन्ने छ, सेनाले जोगायो भन्ने छ। त्यसकारण यो सेक्युरिटी फोर्स भनेको हाम्रो हो, यिनीहरूको किन नेपाली नै हो नि, हाम्रै दाजुभाइ हो नि, उसले त्यहाँको स्यालेरी नेपालमै खर्च गर्छ नि, कुनैको परिवार चलेको छ नि त्यसले नि, होइन।
त्यही त।
त्यसकारण हाम्रो कस्तो भयो भने यो अराजकता चाहिँ नि सधैँ दिगो राखेर कसैले पनि फाइदा पाउँदैन। पोलिटिकल जुन रोटी सेक्ने भन्छन् त्यो पनि फाइदा हुँदैन। त्यसकारण दलहरूको नि बुद्धि एकदम चाहिँ नि यसमा बुद्धिमत्ता हिसाबले लिडरसिपहरूले अब चाहिँ नि करेक्सन गर्नुपर्छ। सुरक्षा फौजहरूलाई एकदम सुदृढीकरण गर्नुपर्छ र प्रहरीहरूको त अब म्यादे प्रहरीहरू भर्ना गर्ने बेलामा आफै चाहिँ नि म्यादे जस्तो आफै लुवा नभएको जस्तो अवस्थामा पुर्याएर 1100 जति हतियार बाहिर छ। त्यसकारण अहिले त राज्यले यो चाहिँ नि जुन अन्तरिम सरकार छ यसले चाहिँ नि प्रहरी सङ्गठनको एउटा स्टेबिलिटीको लागि 3 वर्ष एपोइन्टमेन्ट गरिदियोस्, अध्यादेश ल्याउन सक्छ, एबिसिडी जो पर्छ ठिक छ, 30 वर्ष हटाइदियोस्, म्याचुरिटी भएको एक्सपिरियन्स चाहिन्छ र तिमीहरूको अर्गनाइजेसन तिमीहरूले हेर है, होइन, रुल बुकमा चल, हामीलाई मतलब छैन, मैले गल्ती गरेँ भने मलाई लडेर थुन, एबिसिडी ठाउँमा सिबिआईमा यो चाहिन्छ, मेरो जिल्लामा यो डिएसपी चाहिन्छ, म भन्दिनँ भन्ने हुनु पर्यो।
यो चाहिँ
पोलिटिसियनले पनि खेलकुद मन्त्रालय दिन्छौ कि महिला बालबालिका दिन्छौ कि शिक्षा दिन्छौ कि म त्यहाँ डेलिभर गर्छु भन्ने हुनु पर्यो। र अब सुरक्षामा त नेपाली सेनाले पनि सधैँ चुनावहरूमा सहयोग गर्दै आएको छ,
राज्य चाहिँ रुलबाट चल्नु पर्यो, नीति नियमबाट चल्नु पर्यो, आम जनताहरू चाहिँ नि अनुशासनमा पनि बस्नु पर्यो, होइन?
रुल चल्नु पर्यो, चल्नु पर्यो। संविधानकै उसमा लेखेको छ सर, मैले भन्ने गर्छु, एक नम्बरमा चाहिँ नि संविधान देशको मूल कानुन हो भनेको छ धारा 1 मै। अनि त्यसपछि त्यसको 2 उपदफामा के लेखेको छ भने यो संविधान पालना गर्नुपर्ने प्रत्येक सिटिजनको नागरिकको कर्तव्य हो भनेको छ। यो संविधान के अरे माथि ब्युरोक्रेट्समा बसेको लिडरसिप पोलिटिसियनलाई मात्रै लाग्ने हो र? मलाई लाग्छ नि त, हरेक नागरिकलाई लाग्छ।
हरेक नागरिकलाई
त्यस कारण नागरिक डिसिप्लिन पनि हुनु पर्यो। र म भन्ने गर्छु 3M भनेर भन्छु सर। एउटा चाहिँ नि म्यानेजमेन्टको इरा छ, जेनजीहरू यो म्यानेजमेन्टको युग हो, आफूलाई आफूले सेल्फ म्यानेज पनि गर्नुपर्छ। आज चाहिँ नि प्रहरीलाई तपाईँको आमाहरू छैन, तपाईँहरूले यहाँ यस्तो गर्ने भनेर भन्ने, भोलिपल्ट गएर त्यही जेनजीले धादिङमा आफ्नो आमा हत्या गर्यो भन्ने पत्रिकामा आइरहेछ कि भनेपछि बोल्ने एउटा गर्ने एउटा जेनेरेसनलाई भोलि हामीले छाडा छोड्यौँ भने त्यसले ल्याउने समाजमा हामीले के बुझ्नुपर्छ भने यहाँ 5-6 वटा जेनेरेसनको सोसाइटी हुन्छ।
आइरहेछ, सोसाइटी हो यो। ओहो, हिजो तपाईँको पार्टीहरूको नाममा मनपरी गर्ने, आज जेनजीको नाममा मनपरी गर्ने, यो त भएन नि।
किन 15-15 वर्षको भने न गर्ने भएन। यो त डिभाइड एन्ड रुल हो। यो डिभाइड एन्ड रुल के हो भने हिजो जातिको नाममा गरे, फलानु जाति फलानु जाति यो भनेर मान्छेले आफूले आफ्नो रोटी सेके, अब अहिले आएर एउटा पुस्तालाई बोके भने त्यो त होइन नि त।
सो के
त्यो पुस्ताले त अहिले रियलाइज गर्यो कि डेलिभर गर्न त हाम्रो नि त क्षमता छैन, अनुभव छैन भनेर त एक्सेप्ट गर्यो नि त।
गर्यो,
मै प्रधानमन्त्री हुन्छु भनेको त कोही पनि देखिएन है। कतिले त इन्टरभ्यूमा चाहिँ नि हाम्रो एजेन्डा के रे भनेको पनि त्यहाँ टिभी उसमा देखियो।
देखियो देखियो।
त्यसकारण यो पुस्तालाई पनि अहिले पढ्ने समय हो, ज्ञान आर्जन गर्ने समय हो। एउटा अनुशासित हिसाबले विभिन्न क्षेत्रबाट प्रोडक्टिभ काम गरेर देशलाई कन्ट्रिब्युसन गर्ने ऊ हो। सबै मान्छे पोलिटिक्समा आयो भने हिन्दी फिल्म जस्तो आधी उधर चलो आधी उधर बाँकी मेरो पछि भने जस्तो सबै पोलिटिसियनमा लाउने पनि यो नेपाल हो त।
पोलिटिसियन मात्रै गर्ने 365 डे हामी चाहिँ पोलिटिसियन
डाक्टर पनि पोलिटिक्समा, पत्रकार पनि पोलिटिक्समा, पुलिस पनि पोलिटिक्समा, सबै पोलिटिक्समा भएपछि बाँकी पेसा चाहिँ कसरी चल्छ?
कसरी चल्छ?
यो अहम प्रश्न हो। सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you sir.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर दीपक बास्तोलासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।